आउँदैन। तपाईँले फोटोमा हेर्दैन या पार्टीको झन्डा ओढेर समाजसेवी हुनु त। तपाईँ समाजसेवी हुनको निम्ति सडकमा कसैलाई न्याय दिलाउनलाई आउनुहोस्, तपाईँ सच्चा समाजसेवी हुनुहुन्छ।
जब जब देशमा अन्याय हुन्छ, अत्याचार हुन्छ, लुट हुन्छ, तस्करी हुन्छ, तब तब नेपाली जनता सडकमा उर्लिनुहुन्छ। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, निर्दोषीलाई रिहा गर।
त्यस्तो पूर्वाग्रही ढङ्गबाट, पक्षपाती ढङ्गबाट अनुसन्धानलाई अगाडि बढाएर कुनै एउटा निर्दोषलाई फसाउने षड्यन्त्र राज्यमा बसेका मान्छेहरूले नगरून् भन्नको निम्ति, खबरदारीको निम्ति यो कार्यक्रम शालिग्राम पुडासैनीको मात्रै होइन, निर्मला चेलीको बलात्कृत आँसु पुछ्न समेत दुई तिहाईको सरकारले सकेन। यो अत्यन्त गम्भीर समस्या हो। सानादेखि ठुलासम्म सबै जनप्रतिनिधिले तलब खाने कहाँ छ, कुन देशमा छ? जनताको सेवा गर्छु भनेर राजनीति गर्ने अनि जनप्रतिनिधि जनताले भोट दिए जिताए अनि आफ्नो तलब आफैले निर्धारण गरेर राज्यको ढुकुटी सिद्ध्याउने र जनतालाई कंगाल बनाउँदै लाने, करमाथि कर थपर्दै जाने।
दुई तिहाईको सरकारको के कुरा गर्नु? 240 वर्षदेखिको निरङ्कुश राजतन्त्र त हामीले चाहिँ निर्मल निवासतिर पुर्यायौँ भने दुई तिहाईको सरकार त कति महिना नै भयो र। त्यही भएर धेरै दम्ब गर्नु आवश्यक छैन। शालिग्राम पुडासैनीले पनि न्याय पाउनुपर्छ। उसको मृत्यु यो षड्यन्त्रको चक्रव्यूह बनाउनको लागि गरिएको छ। यो कुरा छर्लङ्ग जनताले बुझेका छन्। एकजनाले रबी लामिछानेलाई तपाईँले थुन्नुहुन्छ भने लाखौँ रबी लामिछाने हामी अगाडि आउँछौँ।
यहाँ आफ्नो दुई चार शब्द बोल्नको निम्ति म दिलराम चालिसेनज्यूलाई दुई शब्दको निम्ति अनुरोध गर्दछु।
जब जब देशमा अन्याय हुन्छ, अत्याचार हुन्छ, लुट हुन्छ, तस्करी हुन्छ, तब तब नेपाली जनता सडकमा उर्लिनुहुन्छ। यसैले जस्तै सामन्तवादका नाइकेहरू पनि ढल्नुभयो, विस्तारवादका नाइकेहरू पनि तल आउनुभयो, तर एउटा कुरा मलाई अचम्म के लागेको छ भने वास्तवमा यहाँ त हामी वामपन्थी भनाउँदाहरू पनि माओले के भन्नुभएको छ कान खोलेर सुन्नु। अन्यायको निम्ति बोल्दाखेरि एक्लै भए पनि पछि नहट्नु भनेर भन्नुभएको छ। ल हेर्नुहोस् त, वामपन्थी शक्तिहरूले अन्यायको निम्ति न्याय दिलाउने हो कि कुना काप्चा लुक्ने हो? यो म वामपन्थी शक्तिहरूलाई सुझाव दिन चाहन्छु। वास्तवमा अन्याय अत्याचारको विरुद्धमा लड्ने भनेको आजसम्म नेपाली जनताले वामपन्थी शक्ति लड्छ भनेर विश्वास गर्नुभएको थियो। आज त्यो विश्वास टुटेर गएको छ, त्यसमा विश्वासघात भएको छ। त्यसै कारणले हामी राष्ट्रवादी शक्ति न्यायको निम्ति रबी लामिछानेलाई मात्रै होइन, दोषीलाई कारवाही गर, निर्दोषीलाई रिहा गर। हाम्रो माग यो होइन कि दोषीलाई कारवाही नगर भन्ने कुरो होइन। रवि अन्यायमा परेका छन् भने रिहा गर, तथ्य सत्य छानबिन गर भनेर हिँड्नलाई हामीलाई कुनै पार्टीले व्हिप जारी गरेर रोकिने छैन। जनता, नेपाली जनता कुनैको पेवा होइन। न्यायपूर्ण आन्दोलनमा उर्लेको भेल झैँ भएर जनता अगाडि बढ्नुहुनेछ। त्यो विश्वासलाई हामी कहिल्यै पनि धोका दिने छैनौँ भन्ने यिनै दुई शब्द राख्दै फेरि पनि अन्याय अत्याचारको लागि एकजुट भई काँधमा काँध हातमा हात मिलाएर अगाडि बढ्नुहुनेछ भन्दै यो नागरिक समाजले राखेको कार्यक्रममा उपस्थित भई शोभा बढाइदिनु भएकोमा धन्यवाद दिँदै म बिदा हुन्छु। हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, निर्दोषीलाई रिहा गर, निर्दोषीलाई रिहा गर। हस् त, धन्यवाद।
दुई शब्दको निम्ति अनुरोध गर्दछु।
आज अत्यन्त दुखित हुनुपर्ने अवस्था सिर्जना भएको छ। मुलुकमा दुई तिहाईको बलियो सरकार छ, तर न्यायको स्थिति हेर्नुहुन्छ भने अब पुडासैनीको मात्रै होइन, निर्मला चेलीको बलात्कृत आँसु पुछ्न समेत दुई तिहाईको सरकारले सकेन। यो अत्यन्त गम्भीर समस्या हो। नेपाली जनताले स्थायी स्थिर एकमाना सरकार भएनन् भन्ने कुरा महसुस गरेर 8 महिने नाकाबन्दीलाई आधार बनाएर यो मुलुकको अस्तित्व र यो मुलुकको स्वाभिमान उच्च रहन्छ भन्ने कुरा बुझेरै नेपाली जनताले एकमाना सरकार निर्माणको निम्ति कम्युनिस्टको नाम मात्रै बोके पनि एउटा बलियो वामपन्थी सरकार निर्माण गर्नको मौका दिएका थिए। तर आज हामी देखिरहेका छौँ कसैको व्यक्तिगत स्वार्थ, कसैको अत्यन्त उच्च महत्वाकांक्षा परिपूर्ति गर्नको निम्ति र कतै कतैबाट यदि आफ्नो महत्वाकांक्षा वा स्वार्थलाई ठेस लाग्यो भने त्यसलाई सखाप बनाउने जस्ता षड्यन्त्रहरू पनि यो शासक वर्गले गरिरहेको छ। हाम्रो आपत्ति यही नै हो। हाम्रो आपत्ति रबी लामिछाने निर्दोष हुनुहुन्छ भनेर हामी यहाँबाट घोषणा गर्दैनौँ। रबी लामिछाने दोषी छन् भनेर पनि हामी भन्न सक्दैनौँ, किनभने त्यो अनुसन्धानले छुट्याउने कुरा हो र अनुसन्धान गर्ने जिम्मेवारी राज्यको हो, राज्यका तलब खाएर बस्ने कर्मचारीको हो। र जसलाई नेपाली जनताले हेर्नुहोस् त, करको वृद्धिको मार यति हुँदा पनि आज नेपाली जनता सडकमा उत्रेको छैन, किनभने एकमाना सरकार चाहिँ केही गर्न खोज्या होला भन्ने तालमा नेपाली जनता अझै पनि कुरिरहेको छ। संघीयताको नाममा कर वृद्धि गरेर संसारमा नभएको विचित्रता यो सरकारले देखाइरहेको छ। त्यो विचित्रता भनेको के हो भन्नुहुन्छ भने सानादेखि ठुलासम्म सबै जनप्रतिनिधिले तलब खाने कहाँ छ, कुन देशमा छ? जनताको सेवा गर्छु भनेर राजनीति गर्ने अनि जनप्रतिनिधि जनताले भोट दिए जिताए अनि आफ्नो तलब आफैले निर्धारण गरेर राज्यको ढुकुटी सिद्ध्याउने र जनतालाई कंगाल बनाउँदै लाने, करमाथि कर थपर्दै जाने रणनीति जुन सरकारले अङ्गीकार गरेको छ त्यो वास्तवमा एकदम गलत छ। र त्यस्तै न्यायको सिद्धान्तको आधारमा एउटा प्रजातान्त्रिक कानुनी राज्य मूल्य मान्यताभित्र विधिको शासन हुनुपर्छ, विधिमा चल्नुपर्छ र विधिभित्र यदि ठुलाबडा भनाउँदाहरूले गल्ती गर्छन् भने ती पनि जेल जानुपर्छ। तर विधिको शासनलाई एकातिर थाँती राखेर त्यसलाई कुल्चेर आफू उच्च पदमा भइयो, आफू सर्वशक्तिमान हुनको निम्ति कसैले यदि आफ्नो विरोध गर्यो भने त्यसलाई सिद्ध्याउने गरी जुन षड्यन्त्र बुनेर र आफू सर्वशक्तिशाली हुने रणनीति अहिलेका दुई तिहाई सरकारका वरिष्ठ पदाधिकारीहरूबाट जुन रणनीति भयो यो अत्यन्त दुःखदायक छ। र त्यसैको विरुद्धमा विशेष गरेर शालिग्राम पुडासैनीको हत्या हो वा आत्महत्या हो, त्यसको न्यायिक छानबिन, निष्पक्ष छानबिन गरेर त्यसलाई टुङ्ग्याउनुपर्छ र दोषीलाई दण्ड दिनको निम्ति हामी सबैले यो जोरदार माग गर्नको निम्ति यो कार्यक्रमको मूल उद्देश्य त्यही नै हो। त्यसमा रबी लामिछाने दोषी छन् भने पनि रबी लामिछानेलाई कारवाही होस् र दोषी छैनन् भने उनको निशर्त रिहा होस्, यो माग चाहिँ हामी यहाँबाट गर्छौँ। तर त्यसको अर्थ के होइन भने कुनै एउटा कार्यक्रम चलाएको भरमा अधिकांश मेहनतकश वर्ग ठगिएको, मेहनतकश वर्गले न्यायको अनुभूति नगरेको आधारमा उनले कार्यक्रमबाट केही अधिकांश उनको कार्यक्रमको पाटोमा मेहनतकश अथवा गरी खाने निमुखा सोझा जनताहरू जुन ठगिएका थिए उनीहरूले केही राहत अनुभूति गरेका थिए। तर त्यो दुःख भनेको रबी लामिछानेले गरेको भन्नुभन्दा पनि मैले यहाँ के भन्छु भने दुई तिहाईको सरकार नपुंसक भएको, हिजडा भएको।
आज दुई तिहाईको सरकार हुँदाखेरि दुई तिहाईको सरकारले न्याय दिन नसक्ने, एउटा अरबमा थुनिएकी चेलीलाई नेपाल भित्र्याउन नसक्ने यस्तो अवस्था आइसकेपछि रबी लामिछाने जस्ता मान्छे अरू पनि जन्मिन्छन् र उनीहरू जन्मेर उनीहरूले गर्ने के हो त भन्दा राज्यले जे दिन सकेन त्यसको राज्यले दिन नसकेको कुराको खोजी गर्नु रबी लामिछानेको पनि दायित्व थियो र हरेक पत्रकारको दायित्व हो र राज्यले दिन नसकेको कुरा जनतालाई अनुभूति गराउन नसकेको कुरा खोज्नुपर्छ र यो खोज्दै जाँदा कसैका पनि पर्दाभित्रका केही पाटा होलान्, अब त्यो अनुसन्धानले खोल्ला। त्यसैले हामी यहाँबाट रबी लामिछाने निर्दोष हुनुहुन्छ भनेर घोषणा पनि गर्न चाहँदैनौँ, किनभने हामीले कुनै पनि अनुसन्धानलाई हस्तक्षेप गर्ने आजको यो कार्यक्रमको औचित्यता होइन। तर अनुसन्धान निष्पक्ष होस्, राज्यप्रति जनताको विश्वास जागोस्, राज्यका मान्छेहरूले निस्वार्थ निष्पक्ष ढङ्गले पूर्वाग्रह रहित भएर अनुसन्धान गर्नेछन् भन्ने कुरा विश्वास नजागेकै कारणले त्यस्तो पूर्वाग्रही ढङ्गबाट पक्षपाती ढङ्गबाट अनुसन्धानलाई अगाडि बढाएर कुनै एउटा निर्दोषलाई फसाउने षड्यन्त्र राज्यमा बसेका मान्छेहरूले नगरून् भन्नको निम्ति, खबरदारीको निम्ति यो कार्यक्रम हो भन्ने सन्देश हामीले दिनु आवश्यक छ। र त्यसैमा यहाँहरूले स्वतन्त्र समूहले जुन कार्यक्रम आयोजना गर्नुभयो त्यसको निम्ति उहाँहरूलाई धन्यवाद दिँदै वास्तवमा हामीले कुनै पनि व्यक्तिलाई वीरको रूपमा हामीले स्थापित गर्न सकेका छैनौँ, स्थापित गर्न खोजेका पनि होइनौँ र रबी लामिछाने कुनै वीर होइनन्, त्यो हामीलाई थाहा छ। किनभने जब राज्य कमजोर हुन्छ त्यति बेला कुनै व्यक्तिले आफ्नो ठाउँबाट आफ्नो दायित्व निर्वाह गर्यो भने त्यसलाई आम जनताले समर्थन गर्छन्, त्यो एउटा पाटो हो। र त्यसैले राज्य बलियो हुनुपर्छ र राज्य बलियो बनेर निर्मला पन्त, शालिग्राम पुडासैनी लगायतका मान्छेहरूको वास्तविक र न्यायिक छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ भन्ने माग सहित म यहाँबाट बिदा हुन्छु।
तपाईँले फोटोमा हेर्दैन या पार्टीको झन्डा ओढेर समाजसेवी हुनु त, तपाईँ समाजसेवी हुनको निम्ति सडकमा कसैलाई न्याय दिलाउनलाई आउनुहोस्। तपाईँ सच्चा समाजसेवी हुनुहुन्छ, सच्चा समाजसेवी। त्यस्तै आफ्नो हाम्रो स्वतन्त्र न्यायका निम्ति आफ्नो दुई चार मन्तव्य राखिदिनु म हाम्रो यस समाजसेवी किशोर बैरीज्यूलाई अनुरोध गर्दछु।
गणतन्त्रको लागि चाहिँ नारा लगाएर गणतन्त्र आएपछि जम्मै कुरा हुन्छ भनेर, गणतन्त्र आएपछि त जनताले न्याय पाउँछन्, जनताको सबै कुरा हुन्छ भनेर हामी गणतन्त्र ल्यायौँ। गणतन्त्र ल्याइसकेपछि हामीलाई भनियो संविधान बनेपछि त जम्मै हुन्छ, संविधान सभाको चुनाव हुन देऊ। संविधान सभाको चुनाव भयो। त्यसपछि फेरि के भनियो, संविधान बन्न देऊ, संविधान बन्यो। संविधान बनिसकेपछि दुई तिहाईको सरकार चाहिन्छ, एउटा चाहिँ बलियो सरकार भयो भने सबै कुरा हुन्छ भनियो। बलियो सरकार पनि आयो, तर केही पनि भएन। झन्भन्दा झन् न्याय हरायो, झन्भन्दा झन् घटनाहरू बढ्दै गए। त्यति मात्र होइन, मलाई यतिसम्म चिन्ता लाग्छ कि अब हाम्रा छोराछोरी चेलीबेटीहरू कसरी सुरक्षित छन् त? जब एउटा निर्मला पन्थको चाहिँ एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो एउटा बाउआमाले चाहिँ न्यायको लागि प्रार्थना गरेको सरकारसँग, तर अहिलेसम्म सरकारले चाहिँ न दोषी पत्ता लगाउन सकेको छ, न चाहिँ उनीहरूलाई चाहिँ केही नै गर्न सकेको छ। मात्र भनिएको छ के भन्दाखेरि डिएनए मिलेन, डिएनए मिलेन, मान्छे समात्या छ, डिएनए मिलेन भनेको छ, छोड्या छ। यही हो त सरकारको न्याय दिने तरिका, यही हो त दुई तिहाईको सरकारले न्याय दिने तरिका। अर्को कुरा, अब यो रबी लामिछानेको केसमा पनि हामीले के भन्नुपर्छ, रबी लामी हामी व्यक्तिलाई चाहिँ भगवान बनाउने मान्छे होइनौँ, हामी जनता हौँ र व्यक्तिलाई भगवान बनाउने होइन हामीले। तर रबी लामिछानेको चाहिँ नेपालमा रबी लामिछानेको अस्तित्व कहाँबाट विकास भयो त्यो कुरालाई चाहिँ सोच्नुपर्ने आवश्यकता छ। किन भन्दा जब जब सरकारका संयन्त्रहरू, राज्यका संयन्त्रहरू कमजोर हुँदै गए, राज्यका संयन्त्रहरू कमजोर हुँदै गइसकेपछि कोही व्यक्ति चाहिँ त्यो कुराहरूलाई पुरा गर्दै कोही व्यक्तिले चाहिँ त्यो इनिसिएसन लिएर अगाडि बढ्यो र त्यो व्यक्ति रबी लामिछाने हो। उसले चाहिँ विदेशमा नेपाली मृत्यु भएका लासलाई फर्काउनेदेखि लिएर चेलीबेटीको चाहिँ इज्जत जोगाउनेदेखि लिएर धेरै कुराहरूमा नेपालको सरकारले गर्नुपर्ने कार्यहरूमा उसले गरिरहेको हामीले देखेका छौँ र त्यस कारणले पनि हाम्रो एक साथ रबी लामिछानेको लागि हो। म यहाँ आउनुभन्दा अगाडि मैले सोचिरहेको थिएँ के म एक्लै छु त, म एक्लै छु त यो सोच्ने, तर मलाई यहाँ आइसकेपछि म ढुक्क भएँ, न्याय अझै मरेको छैन, न्याय अझै मरेको छैन। किनभने नेपाली जनता अझै मरेका छैनौँ, हामी नेपाली जनताहरू नमरेका छौँ। हामी जब जब देशमा चाहिँ न्यायको आवश्यकता पर्छ, जब जब देशमा चाहिँ देशको आवश्यकता पर्छ, त्यो बेलामा चाहिँ नेपाली जनताहरू हामी सडकमा आएर हुन्छ कि आफ्नो आवाज कसरी प्रस्तुत गरेर हुन्छ, हामी आफ्नो आवाज प्रस्तुत गर्नेछौँ। सरकारको के कुरा गर्नु, 240 वर्षदेखिको निरङ्कुश राजतन्त्र त हामीले चाहिँ उस निवास के अरे त्यो निर्मल निवासतिर पुर्यायौँ भने दुई तिहाईको सरकार त कति महिना नै भयो र, त्यही भएर धेरै दम्ब गर्नु आवश्यक छैन। अनि अर्को दुईटा कुरा मलाई यहाँ भन्नु मन लागेको छ, ती दुईटा कुरा भनिसकेपछि मैले यहाँ मेरो मन्तव्य अन्त्य गर्नेछु। पहिलो कुरा के त भन्दाखेरि कुनै कुनै पार्टीले चाहिँ व्हिप जारी गर्यो अरे, कुनै कुनै पार्टीले व्हिप जारी गर्यो अरे, जनता खबरदार बाहिर ननिस्क है, बाहिर निस्क्यो भने तिमीहरूलाई पार्टीले कारवाही गर्छ। यसरी गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेको देशमा कुनै पार्टीले व्हिप जारी गरेर जनतालाई चाहिँ बाहिर ननिस्किन भन्छ, न्यायको लागि नउभिन भन्छ। यो प्रश्न चिन्ह हो, यो हामी जनताको प्रश्न चिन्ह हो, हामी जनता भएर भनिरहेका छौँ। र दोस्रो कुरा, शालिग्राम पुडासैनीले पनि न्याय पाउनुपर्छ। उसको मृत्यु यो षड्यन्त्रको चक्रव्यूह बनाउनको लागि गरिएको छ। यो कुरा छर्लङ्ग जनताले बुझेका छन्। र शालिग्राम पुडासैनीको जुन भिडियो बाहिर बजारमा आयो, त्यो भिडियो कसरी आयो? नेपाल प्रहरीले त्यो मोबाइललाई चाहिँ नियन्त्रणमा लिएर एभिडेन्सको रूपमा राखेको, त्यो पत्रकारले कसरी बाहिर निकाल्यो? यहाँनिर हाम्रो प्रश्न हो। त्यो किशोर श्रेष्ठ भन्ने पत्रकार, अहिले पत्रकार महासङ्घको चाहिँ कार्यवाहक अध्यक्ष, उहाँले त्यो भिडियो कसरी पाउनुभयो? प्रेस काउन्सिलको उहाँले त्यो भिडियो कसरी पाउनुभयो? त्यहाँनिर एउटा प्रश्न पनि छ। र अर्को दोस्रो कुरा के छ त भन्दाखेरि रबी लामिछाने लगायतलाई यो फसाउनको लागि ग्रेन्ड डिजाइन गरिएको छ र शालिग्राम पुडासैनीलाई अनाहकमै चाहिँ उसको ज्यान लिएर उसलाई चाहिँ उसको ज्यान लिएर रबी लामिछानेलाई फसाउने र रबी लामिछाने जस्तो मान्छेहरू अब नेपालमा चाहिँ अगाडि नआउन्, हाम्रै हालिमुहाली रहिरहोस्, हामीले नै गर्नुहोस्, हामीले नै लुट्न पाइयोस् र हामीले लुटेको कुरालाई चाहिँ कसैले चोराउन नदेखाइदियोस् भनेर रबी लामिछानेलाई ठेगान लाउन खोजिएको। तर हामी यहाँ भन्छौँ, एकजना रबी लामिछानेलाई तपाईँले थुन्नुहुन्छ भने लाखौँ रबी लामिछाने हामी अगाडि आउँछौँ।
जो झोले हुनुहुन्छ, झोलेको निम्ति हो त्यो। तपाईँ कसै न्यायलाई स्वतन्त्र लडाइँ लड्न चाहनुहुन्छ भने तपाईँलाई व्हिपले केही काम गर्दैन। तपाईँ बाहिर आउनुहोस्, तपाईँको पार्टीले तपाईँलाई केही कारवाही गर्दैन। त्यो भित्र तपाईँ चौतारा र झोलमा बिक्नुहुन्छ भने त्यो पढेर भित्रै बस्नुहोस्। त्यो व्हिप भनेको चौतारा र झोलको निम्ति हो, तपाईँहरूको निश्चित ठाउँमा गर्ने मिटिङको निम्ति हो, त्यो स्वतन्त्र लडाइँको निम्ति होइन।